सरकारले फागुन 21 को चुनावको मिति घोषणा गरिसकेको छ, तर केही जेनजी युवाहरू, राजनैतिक दलहरू र विभिन्न शक्ति केन्द्रहरू भने संसद पुनर्स्थापना, संविधान संशोधन र सर्वपक्षीय सरकार गठनको रणनीतिमा जुटेका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै जेनजीहरू नै रुष्ट बनेका छन्। केही साता अघि मात्र सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र जेनजी अगुवाहरूबीचको सिधा छलफलमै विवाद भएको थियो। सरकार र जेनजीबीच भएको सम्झौतामा असन्तुष्ट केही जेनजी प्रतिनिधिले प्रधानमन्त्री कार्यालयमै होहल्ला गरेका थिए। उनीहरूले चुनाव गराउने नाममा फगत सम्झौता भएको भन्दै आन्दोलनलाई धोका दिएको आरोप लगाएका थिए। जेनजी प्रतिनिधिहरूले सुशासन, भ्रष्टाचारको फाइल खोल्ने, संविधान संशोधन गर्ने लगायतका माग राख्दै आएका छन्। सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहेका जेनजी अगुवाहरू नै संसद पुनर्स्थापनाको पक्षमा देखिएका छन्। जेनजी पुस्ताको अगुवा मानिने सुदन गुरुङले एक अन्तर्वार्तामा आफ्ना शर्त अघि सार्दै संसद पुनर्स्थापना गर्न तयार रहेको बताएका छन्। सुदनले संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरी चुनावको मिति घोषणा गरेर सर्वस्वीकार्य नागरिक सरकार गठन गर्नुपर्ने बताएका छन्। उनले यो सरकारले काम गर्न नसकेको, गृहमन्त्री ओमप्रकाश अर्यालले धोका दिएको भन्दै अर्यालले कुर्सी छोड्नुपर्ने बताइसकेका छन्। उनले यसअघि नै सुशासनका लागि जेनजीको माग पूरा नभएसम्म निर्वाचन नहुने पनि बताएका थिए।
त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन। अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा, यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
त्यसो त केपी ओली नेतृत्वको सरकार ढलेपछि सेना र राष्ट्रपतिसँगको वार्तामा सक्रिय भएका सुदनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेका थिए। प्रधानमन्त्री कार्कीले पनि गुरुङलाई जेठो छोराको उपमा दिँदै सरकार र आन्दोलनबीचको सम्बन्धलाई भावनात्मक रूपमा जोड्ने प्रयास गरेकी छन्। तर सुदन भने सरकार विपरीत बेग्लै रोडम्याप प्रस्तुत गरिरहेका छन्। सुदनले अघि सारेको संसद पुनर्स्थापना र संविधान संशोधनको अवधारणालाई संविधानविदहरूले भने प्रक्रियागत रूपमा असम्भव र राजनैतिक रूपमा अव्यवहारिक भनेका छन्। संविधानविद डाक्टर चन्द्रकान्त गेवालीका अनुसार चुनावी सरकारलाई संविधानको मूल संरचना परिवर्तन गर्ने अधिकार नभएको बताएका छन्। अन्तरिम सरकारलाई अध्यादेश ल्याएर चुनावका लागि आवश्यक केही प्रशासनिक र प्राविधिक विषय मिलाउने अधिकार होला, तर शासकीय स्वरूप नै फेर्ने अधिकार नभएको बताएका छन्। उनले युवाहरूको आवाजलाई बेवास्ता गर्न मिल्दैन, तर त्यसलाई सडकको नाराबाजीमा सीमित नगरी संस्थागत बाटोमा डोर्याउनु पर्ने बताएका छन्। जेनजी आन्दोलनको बलमा गठन भएको सरकारले जेनजीकै मनोभावना र राजनैतिक दलको विश्वास आर्जन गर्न नसक्दा सरकारको विकल्पको खोजी हुन थालेको हो। एकातिर सरकार विघटन तथा संसद पुनर्स्थापनाको दर्जनौं मुद्दा सर्वोच्चमा दर्ता छन्। काङ्ग्रेस, एमाले लगायतका ठूला राजनैतिक दलहरू संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च धाइरहेका छन् भने अर्कोतिर सर्वपक्षीय सरकार अर्थात् गोलमेज सम्मेलनको बहस पनि चर्चामा छ। सरकार सबै राजनैतिक दल, जेनजी प्रतिनिधि, नागरिक समाज, सुरक्षा संयन्त्र लगायतका सबै पक्ष समेटेर विचार विमर्श गरेर सर्वस्वीकार्य सरकार गठनको चर्चा छ। सर्वपक्षीय सरकार गठनका लागि कल्याण श्रेष्ठ, चोलेन्द्र शमशेर राणा, विद्यादेवी भण्डारी लगायतका विभिन्न व्यक्तिका नामहरू अगाडि आएका छन्।